वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
के छैन र नेपालमा? नेताको हातमा नोट छ, जनताको हातमा भोट छ, वकिलको कालो कोट छ, प्रशासनमा खोट छ, धनीका लागि दबाई उपचार नर्सिङ होम सब थोक छ। हामीलाई शोक छ, भोक छ, रोग छ, के छैन र नेपालमा? यहाँ सब थोक छ। भएर के गर्नु हजुर, जनताको हरिबिजोग छ, हरिबिजोग छ, हरिबिजोग छ, हरिबिजोग।
हेलो, म अब हिँड्न लाएँ। ल ल, काम हुन्छ किन नहुने। ल ल, म अब हिँड्न लाएँ। ल ल ल ल, हतारै छ, मलाई पनि हतार, तपाईँहरूलाई पनि हतार। ल ल ल ल ल, ठिक छ ठिक छ, ल ओके। कुन दिन दशा बिग्रिया रहेछ मेरो। यो नगरपालिकाको वडा अध्यक्षको चुनाव जितियो, एकछिन खान छैन, एकछिन बस्न छैन। ल राति दिन अफिसको काम भन, अफिसमै दगुरो, दुनियाँका काममा दगुरो। यतातिर फेरि घरमा चाहिँ नि हो फोन आएकै आएकै, मान्छे आएकै, यसै हो नि। ल होइन, यिनको गुलाम हो कि नोकर हो म बाबा, हैरान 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 भयो। कुन दिन चाहिँ नि म उठेछु चुनाव, तछाड र मछाड गरेर धिक्कार। ल फेरि फोन आयो, हेलो, ल ल आउँदैछु, भर्खर चुठेर यसो बसेको छु। ल ल ल आउँदैछु बाबा, आउँदैछु। हेत्तेरिका। ल ल ल ल, भिडै लाग्छ नि त, कहिले भिड लागेन भने हेत्तेरी। अचेल भिडैको त छ जमाना, खालि भिड लगाउने त हो अब। हेत्तेरिका। ल ल ल ल ओके, आउँदैछु आउँदैछु बाबा, आउँदैछु के। हत्याको हत्यै छ, हत्याको हत्यै छ। ल फेरि फोन आयो, कसको यो फेरि? हेलो हेलो, हो हो, मै हो मै हो। वडा कार्यालयतिर जानु परेन मलाई। ल ल, त्यहीँ आउनुहोस्, त्यहीँ भेट हुन्छ। म कहाँ कहाँ हिँडेर चाहिँ नि त्यहाँ आउँ, तपाईँ कहाँ भन्नुहोस् त? जनताको सेवा गर्ने भन्ने अनि घर घर म चाहिँ नि पुगेर चाहिँ नि सेवा गर्ने। वडा कार्यालयमा आउनुहोस्, त्यहीँ चाहिँ नि तपाईँको पनि रोल क्रम लाइन लागेर बस्नुहोस्। लाइनकै छ जमाना अब चाहिँ। ल ठिक छ, ल लाइन लागेर बस्नुहोस् आएर। ए कति आएको फोन पनि है।
नमस्कार वडा अध्यक्षज्यू,
ए गुरुदेव, ल बस्नु बस्नु।
भेट्न पनि गाह्रो के हो यस्तो? ओहो, बिहानैबाट आएर
अनि कति कामले पाल्नुभयो त यहाँ? ल भन्नुहोस्, मैले सेवा गर्नुपर्ने के छ, ल बताइहाल्नुहोस् त।
किन र साह्रै हतार लतार छ क्या हजुरलाई? चाँडै नै उम्काएर पठाऊँ जस्ता कुरा गर्नुभयो अहिले त।
ल तपाईँलाई थाहा छँदैछ नि अब यो वडाको कति भिड छ, कति कामको चाप छ। ल्याउनु बाहिर मान्छेहरू आइरहेछन्, फोन गरे गरेछन्। अब के गर्ने, यस्तै हो, भिडका भिड चलिरहेकै छ नि।
त्यही त, भिड त देखेँ मैले, साह्रै भिडभाड छ बाहिर। धन्नै अलि पहिला आइएछ र पालो पाइहालेँ मैले। अनि एउटा एकदम इमर्जेन्सी काम छ, त्यो जसरी पनि हजुरले सल्भ गर्नुहुन्छ भनेर नै त्यो काम लिएर आएको छु। एकदम इमर्जेन्सी काम छ, हेर्नुहोस्।
हैत्तेरिका, भन्नुहोस् न त, मैले गर्ने सहयोग त गरिहाल्छु नि। ल भन्नुहोस्,
खास कुरो के भन्दाखेरि मेरो यही ओडामा एउटा जग्गा छ, त्यो जग्गा माथिबाट हाई टेन्सन गएको छ।
ल भन्नुहोस्।
हाई टेन्सन हटाउनको लागि निवेदन दिन्छु भनेर अनि हजुर कहाँ आएँ म। कसरी हुन्छ यो हजुरले सल्भ गरिदिनै पर्ने भयो यो त।
ए हाई टेन्सनका कुरा ल्याउनु भयो तपाईँले फेरि यार।
त्यो हाई टेन्सन हटाउने कुरा त उही सिंहदरबार जानुपर्छ के, यहाँबाट त हुँदै हुँदैन। अब यो त यहाँबाट हुने कामै होइन। ल
अबको सरकार गाउँ गाउँमा सिंहदरबार भन्दै हिँडेको होइन उति बेला? चुनावमा भोट माग्दा त्यही भन्ने, अधिकार जति त्यही गयो भन्ने थिए, त्यही सुनेको हामीले। अहिले फेरि सिंहदरबारमा भन्ने, फेरि यो के हो, यो कुरै बुझेन बा।
अब महिना महिनामा 25-30 हजार वडा अध्यक्षले समेत पाइने भनेर चाहिँ नि लेखेकै थियो। अब अहिले न सत्ता न भत्ता, ला के काम लाग्यो?
अब त्यो त होला, कुरो ठिकै पनि होला, तर मैले बुझेअनुसार हजुरले गरेर यो काम हुन्छ भन्ने बुझेर नै आएको। जसरी पनि त्यो हाई टेन्सन हटाइदिन पर्यो, बरु कता के माथि तल के गर्नुपर्छ त्यो म गर्ने भएँ, जसरी पनि त्यो मिलाउनु पर्ने भयो।
है तेरिका गुरुदेव, तपाईँ पनि हुनै नसक्ने काम लिएर आउने, कस्तो दिमाग खराब गर्नुहुन्छ यार तपाईँले। हुने काम त म गरिदिइहाल्छु नि, नहुने काम लिएर नआउनुहोस् गुरुदेव भनेको मैले।
कस्तो कुरो गर्नुहुन्छ? मेरो त्यो जग्गामा त्यो टावर लगाउने बेला के मलाई सोधेको थियो त्यसले? मेरो जग्गा माथिबाट त्यो तार लाने बेलामा मलाई सोधेर लगाएको थियो त्यसले? प्राधिकरणलाई कसले दियो त्यहाँ अधिकार? मेरो जग्गा त्यो माथिबाट हाई टेन्सन लानु कस्तो त्यस्तो टेढामेढा कुरा हुन्न है यहाँ। मैले त यसो मिलाउनुहुन्छ वडाको अध्यक्षज्यू हाम्रै मान्छे भनेर पो यहाँ झन् आएको त यस्ता नचाहिँदो कुरा गर्नुहुन्छ तपाईँले। अरू थाहा छैन, हेर्नुहोस्, जसरी पनि यो काम हजुरले सल्टाइदिन पर्छ, अरू मलाई थाहा छैन।
नमस्कार वडा अध्यक्ष।
नमस्कार, यसो सर्दिनुहोस् त। ल बस्नु बस्नु। अँ बाबु, के काम परेर आउनुभयो कि तपाईँको पनि हाई टेन्सन त होइन?
मेरो यो अध्यक्षज्यू यो हाई टेन्सन होइन, मेरो त्यो हाई टेन्सन भन्दा पनि अझै माथिको टेन्सन पर्यो अध्यक्षज्यू।
अँ ल भन्नुहोस्, कस्तो टेन्सन हो? ल छिटो भन्नुहोस् त, यहाँ कामको माँचो छ है, ल भनिहाल्नुहोस् त।
अध्यक्षज्यू म बर्बाद भएँ अध्यक्षज्यू, म डामाडोल भएँ म अध्यक्षज्यू। अब भन्नुहोस् त के गरौँ, म बर्बाद भएँ अध्यक्षज्यू।
होइन, को बर्बाद भयो, किन बर्बाद भयो, कसरी बर्बाद भयो, यो त मुख्य कुरो त बताउनुहोस् त।
अब खासमा कुरो के भन नि अध्यक्षज्यू, अब भनौँ कि नभनौँ, अब भन्नै आएपछि भन्नै पऱ्यो अध्यक्षज्यू।
भन्नुहोस् न भन्नुहोस्।
खासमा अध्यक्षज्यू मेरो स्वास्नी हरायो अध्यक्षज्यू।
अब स्वास्नी हराएको, केटाकेटी हराएको, बाबुआमा हराएको, अब दुनियाँ हराएको चाहिँ नि यहाँ आउने हो र भनिया। यो त सिधै प्रहरी कार्यालयमा गएर उजुर गर्नुहोस् न, वडा अध्यक्ष कहाँ आउने के छैन यो।
प्रहरी कार्यालयमा पनि गएको अध्यक्षज्यू, त्यहाँबाट पनि सब यस्तो काम त सबै वडा कार्यालयमा गर्छ भनेर यहीँ पठायो अध्यक्षज्यू। ए स्वास्नी चाहिँ खोजिदिनु पऱ्यो अध्यक्ष, जसरी हुन्छ खोजिदिनु पऱ्यो।
उस कस्तो आइलाग्छ यो वडा अध्यक्षलाई गाँठे, अचम्म चाहिँ नि। होइन, कसरी हराएको, किन हराएको, कसले लिएर गएको हो कि आफै हराएको हो कि? ल अब यो सबै वृत्तान्त बताउनुहोस् त फ्याट्टै छिट्टो।
हेर्नुहोस्, आजभन्दा 3 वर्ष अगाडि मन पराएर बाजा बजाएर क्यासेट घन्काएर खसी ढलाएर सबै खुवाएर ल्याइयो हजुर।
अनि के भयो त?
त्यसपछि पनि हेर्नु 6 महिनासम्म त यस्तो माया प्रेम बस्यो हाम्रो। उसलाई नदेखे म आत्तिनी, मलाई नदेखे ऊ आत्तिनी, यस्तो राम्रोसँग बसेको थियो हाम्रो माया प्रेम 6 महिनासम्म। हेर्नुहोस्,
ए माया त गाढै रहेछ नि।
अब माया त गाढै थियो नि हजुर। त्यसपछि पनि माया गाढै थियो। त्यसपछि मेरो ट्याक्क कतारको भिसा आएर म कतार गइहालेँ। कतारमा पनि 60-70 हजार बचाउने जागिर त मैले पाएकै हो।
त्यसो भए त राम्रै रहेछ नि त।
अब राम्रै त थियो नि अध्यक्षज्यू। अब त्यसपछि मेरो नि घर आउने बेला भएपछि म ट्याक्क घर आएँ। त्यति बेलासम्म फोन सम्पर्क राम्रै भइरहेको थियो, पैसा पनि सर सर पठाइरहेको थिएँ। त्यसपछि एयरपोर्टमा आएँ। एयरपोर्टमा आएपछि फोन गरेको न फोन लाग्छ, फोन अफ का अफ छ। घर गएको न बुढी छ न पैसा छ। म त बर्बाद भएँ अध्यक्षज्यू। बुढी खोजिदिनु पऱ्यो अब, जसरी हुन्छ बुढी खोजिदिनु।
ल ल, पिर चिन्ता नगर्नुहोस्, तनाव नलिउँ, हामी चाहिँ नि सहयोग गरौँला है। ल यसलाई चिन्ता नलिनुहोस्।
ल ल, जति जसरी भए पनि खोजिदिनु ल।
अनि तपाईँको काम के पर्यो बताउनुहोस् त।
ए मेरो हजुर के हुनु नि, मेरो त खेतीपाती त सबै सखा बर्बाद भयो हजुर।
ए के भयो, बाढी पस्यो कि पहिरो गयो?
बाढी पसेको पनि होइन हजुर, पहिरो गएको पनि होइन।
अनि कसरी सखाप भयो त भन्नुहोस् न।
के हुनु नि हेर्नुहोस्, अलि छिटै तरकारी खाउँला भनेर बारीमा काँक्रा, चिचिन्डा, भिन्डी सारा जति पनि चिज छन् तरकारीहरू जम्मै लगाएँ। हेर्नुहोस्, तल्ला गरे काइलाका कुखुराले आएर जम्मै सखा पार्दै मेरो त हेर्नुहोस् कुखुरा पनि त्यसरी छोडेर नि त कुखुरा त एउटा खोरमा पालेर राख्ने हो र होइन हजुर? हेर्नुहोस् त अब के गरौँ ल भन्नुहोस् त। अब मैले म त मेरो खेतीपातीको हर्जना तिराइ पाऊँ भनेर यहाँ हजुर कहाँ निवेदन गर्न आएको हजुर।
होइन, ताइन तुइका कुरा लिएर आउनुहुन्छ तपाईँहरू। वडाको विकास गरौँला, कत्रो कत्रो उन्नति प्रगति गरौँला भनेर चाहिँ नि चुनाव जितेर आएको, अनि चाहिँ नि कोहीले हाई टेन्सनका कुरा ल्याउने, कोहीले स्वास्नी हराएका कुरा ल्याउने, कोहीले चाहिँ नि कुखुराले चाहिँ नि छोडेर चाहिँ कुखुराले खेती नोक्सान गर्यो भनेर आउने, यस्ता कुराहरू लिएर यहाँ आउने कस्तो चाहिँ नि अचम्म। थ्यात्तेरी गाह्रै हो गाँडे।
कस्तो कुरा गर्नुहुन्छ? वडाको विकास गर्नु न तपाईँले, कसले रोकेछ र? जनताको विकास गर्नु बल्ल पो वडाको विकास हुन्छ। कसले रोकेछ विकासको कुराहरू? तपाईँले हाम्रा काम गर्दै पो वडाको विकास हुन्छ र जनताको काम गरे।
खुब गर्नुहुन्छ वडाको विकास। पहिला चुनाव नजितिन जानेसम्म सबका घर घर जाने, दैला दैला गरेर हेर्नुहोस् तपाईँलाई खाना नपुगे सबै खुवाउँछौँ हामीले, तपाईँको जे पिरमर्का छन् घरका हामीले सबै हेरिदिन्छौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ त बिस्तारा सुती सुती खाना पाउनुहुन्छ। हामीले जिते भन्दा खुब प्रचार गर्दै हिँड्नुहुन्थ्यो, अहिले यसो भन्न सक्छ तपाईँले?
ओहो, तपाईँहरूले मलाई यस्ता जिना मसिना काममा नअल्झाउनुहोस् त, काम गर्न दिनुहोस् न, मलाई काम गर्न दिनुहोस्।
ए अब मेरी स्वास्नी हराएको, 10 लाख रुपियाँ हराएको, तपाईँलाई झिना मसिना लायो, कहाँबाट ल्याउने मैले स्वास्नी? अब कसरी कमाउने 10 लाख? कस्ता कुरा गर्नुहुन्छ तपाईँले?
उस तेरिका के के हो के के हो, अचम्म छ बा।
त्यही त, अर्काका जग्गामा माथि एउटा हाई टेन्सन लगाएर न त्यहाँ घर बनाउन पाइया, न ब्याङ्कलाई लिएर आऊ हाई टेन्सन छ भन्छ, न लोन निकाल्न पाइए। अब भएन भनेर आफू बिरामी भएर सिटामोल किन्न जान पर्यो भने छिमेकी कहाँ गएर ऋण काट्न पर्यो, आफ्नो सम्पत्ति त्यहाँ छ त्यत्रो। अनि तपाईँलाई झिना मसिना भयो यी कुराहरू, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
हो त नि, तपाईँले वडा अध्यक्ष भएपछि वडावासीका समस्या समाधान गर्नुतिर नलाग्ने? मेरो यत्रो वर्ष दिनभरि खाने सम्पत्ति सत्यानाश भयो, तपाईँलाई झिना मसिना लाग्ने त्यस्ता कुराहरू, यत्रो नोक्सानी भएको कुरा? ल भन्नुहोस् त, आफैले सोध्नुहोस् त, विचार गर्नुहोस् त। तपाईँले हाम्रा समस्यालाई झिना मसिना ठान्ने
हाइ तेरिका, त्यसो होइन क्या? हजुर हजुर, मिटिङ सुरु भइसक्यो अरे। ल ल ल ल, ठिकै छ, मिटिङ त गर्दै रहनुहोस् न, म यहाँ अलिकति काम सकेर आउँछु। ल ल, होइन आउँछु, सुरु भइसक्यो। ल ल ल ल, म आउँछु। ल ल ल ल ल। होइन, म यहाँ बजेट ल्याउने कुरा छ, त्यसो हुँदाखेरि म मिटिङ सुरु भएछ, म मिटिङतिर लाग्छु, त्यसपछि कुरा गरौँला है त।
हाम्रो समस्याको समाधान गराइदिनुहोस् न।
होइन होइन, त्यो यो कुरा यो भ्याएर जानुपर्छ हजुर, तपाईँले काम गर्नुपर्छ अहिले।
कहाँ अहिले यत्तिकै गएर हुन्छ?
होइन,
मान्छेहरू लाइन लाएर यहाँ कुरेर बसिरहेको, अहिले जाने कुरै नगर्नुहोस् त।
होइन, हामी भोलि आउन सक्दैनौँ हजुर,
जरुरी मिटिङ छ, अब मिटिङमा फोन आयो।
उहाँ हाम्रो पनि काम छ, उहाँ हामी पनि जान पर्छ नि।
हामी भोलि आउन सक्दैनौँ, हाम्रो घर काम छ, अब आउनै सकिँदैन भोलि त।
ल है तेरिका, जरुरी मिटिङ भएर फोन आयो, अहिले बजेट ल्याउने कुरा पनि छ, अति जरुरी कुरा छ, अहिले म चाहिँ बिदा हुन्छु यहाँ।
हाम्रो काम सकाएर जानुहोस् अहिले काम हाम्रो काम सकाएर, हाम्रो पनि त काम छ कि हामी पनि काम नभएर आएको र मेरी बुढी जसरी भए खोजिदिनु पर्यो।
होइन ठिक छ ठिक छ, बस्नु। होइन होइन, ल ल, तपाईँहरू काम हुन्छ, ल जानु।
हाई टेन्सन जसरी पनि हटाउनु पर्छ।
ल ल ल ल, तपाईँहरू काम हुन्छ।
त्यो क्षतिपूर्ति मेरो जसरी पनि दिलाउनु पर्छ तपाईँले, बुझ्नुभयो?
मलाई भोलिसम्म स्वास्नी चाहियो,
ल ल ल ल ल, खै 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 छट्नुहोस्।
तपाईँले क्षतिपूर्ति जसरी पनि दिलाउनु पर्छ।
ल ल ल ल, अब यहाँ मिटिङमा जाऊँ कि तपाईँहरूको कुरा सुनौँ मैले?
सुन्नुहोस् न, सुन्नु त,
मलाई जसरी भए स्वास्नी चाहियो।
ल ल, तपाईँको काम हुन्छ, ल ल ल ल ल ल ल, तपाईँहरूको सबैको काम हुन्छ, मलाई
त्यो जसरी पनि हटाउनु पर्यो नि अहिले हुने कुरा।
ल त्यसो भए ल हुन्छ, ल त्यसो भए त
मिटिङमा जान दिनुहोस् त,
म ढुक्क भएँ,
ठिक,
यहाँ फोन आएको आइछ चाहिँ।
मलाई भोलि स्वास्नी घर आउनु पर्यो।
ल ल त ल त्यसो भए त ठिक हुन्छ भनेपछि त मान्न
अनि सुन्नुहोस्
कस्ता खालका
पर्यो नि।
न, एउटा कुरा सुन्नुहोस् त, त्यो जसरी पनि त्यो हटाउनु पर्यो है।
नेता आउँछन् नि।
ल ल, हेत्तेरिका, मिटिङ त गर्न दिनुहोस् मलाई, यहाँ 50वटा काम छन् मेरा, सबै काम पनि कति हो कति हो, काज न कामको काम, जस्तै र सुकै कामै काम कामै काम।
अध्यक्षज्यू स्वास्नी है, स्वास्नी।
मिटिङ भनेको छ, अफिस भनेको छ, घरको टन्टो उस्तिकै छ, कस्तो चाहिँ उसमा परिएछ यहाँ चाहिँ।
कहाँ हो? 10 देखि 5 बजे ठ्याक्क अफिसमा बस्नुपर्छ। कहाँ हिँडेको हतार हतार?
खै खै छोड्नुहोस् त हलदार साहब, त्यहाँ मिटिङ छ, मिटिङमा गएर मिटिङमा एटेन्ड भएर आइहाल्छु, अनि त्यसपछि चाहिँ नि यहाँ चाहिँ काम गरौँला। तपाईँको काम भइहाल्छ, म गरिहाल्छु नि यार।
त्यो काम त बन्ला, मैले अर्को काम लिएर आएको छु यहाँ। कुरो बुझ्नुभयो?
फेरि के काम लिएर आउनुभयो हेत्तेरिका, भन्नुहोस् के काम हो?
यो बाटाघाटा गर्ने कुरो होइन, खुरुक्क अफिसमा हिँड्नुहोस्, वहीँ गएर गरौँला।
प्लिज हलदार साहब भन्नुहोस् त काम के हो? अब गाह्रो साँगुरो अप्ठ्यारो सजिलो के हो, ल बताउनुहोस् त, काम पहिला बताउनुहोस् त।
कुरो छुवाछुतको आयो, रामबहादुर नेपालीको छोरीले भट्टराई बाबाको चाहिँ गाग्री छोइदिए रे, त्यस कारणले त्यहाँ कुटाकुट भयो, धेरै कुटाकुट भयो। म पनि त्यहाँ गएर छुटाउनलाई मैले पनि सकिनँ, मैले पनि धन्दै कुटाइ खाएँ। त्यस कारणले वडा अध्यक्ष नभएको त्यहाँ हुँदैन, मारामारको कुरो छ। तपाईँ मोटरसाइकल लिएर तपाईँ जानै पाउनुहुन्न, तपाईँ तल झरिहाल्नुहोस् यहाँ। कुरो बुझ्नुभयो?
ल ल ल, कुरो साँगुरै परेछ गाह्रै परेछ, म चाहिँ नि आइहाल्छु, एकैछिनमा म आउँछु, तपाईँ चाहिँ नि बस्दै रहनुहोस् है। ल ल ल, फेरि यहाँ हेत्तेरिका, यहाँ होइन के, तपाईँ यता गएर बस्नु, म तपाईँ त्यहाँ अफिसमा गएर आउनु, म यसो मिटिङ पुगेर आइहाल्छु के।
ल हिँड्नुहोस्, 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 हिँड्नुहोस् क्या कहाँ? ए बाबा मारामार भइरहेछ, उहाँ पिट्या छन्, महिलालाई पिटे, त्यस कारणले उहाँ जानु पऱ्यो पहिला।
अँ ल पख्नुहोस् त, पख्नुहोस्, फोन आयो फेरि। अँ हेलो, अँ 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 ठिक छ ठिक छ, ल ल ल ल म आइहालेँ आइहालेँ, ल ल ल ल ल ल समस्यै पर्यो, ल ल ल ठिक छ, समस्या पर्यो भने म समाधान गर्छु, जसरी पनि गर्छु, ल म आएँ आएँ, ल ल ल ल जम्मा हुनु नि तपाईँहरू, ल ल ठिक छ ठिक छ, ल म एकैछिन उता गएर त्यहाँ आइहालेँ, ल ल ल ल ल फरक पर्दैन हे तेरिका, म बोलेपछि हे तेरिका, ल ल ल एउटा काममा त्यहाँ म फ्याट्ट जान्छु र त्यहाँबाट चाहिँ फ्याट्टै त्यहाँ आइहालेँ, ल ल ल ल ल ल ल ल ल राख्नुहोस्, ल राख्नुहोस्। हे तेरी फेरि फोन आयो ल, अँ बुढीको अँ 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 बुढी, अँ अँ ल ल म चाहिँ नि यता नगरपालिका जान्छु, त्यसपछि बजार गरेर आम्ला, ल ल ल फेरि ल ल राख्छ तेरिका, ल ल ल ल ल ल तरकारी, ल तरकारी ल्याउँला, तेल ल्याउँला, जे जे चाहिन्छ ल्याउँला, ल हे तेरी साँझ आउँदाखेरि ल ल ल ल भइगयो, ल राख।
ल ल ल छिटो छिटो हिँड्नुहोस्, उहाँ मार्न लागिसक्यो, उहाँ मान्छे अब हल्ला भइसक्यो, महिला पऱ्यो क्या, महिला पऱ्यो अध्यक्ष ज्यू अरू जस्तो हो र छुवाछुतको कुरो छ, छिटो हिँड्नुहोस्।
ल ल
नमस्कार वडा अध्यक्षज्यू।
के हो, किन बन्द छ ढोका?
अब 5:30 भयो, बन्द नगरेर के गर्ने हजुर?
होइन हाकिम साहब पनि हुनुहुन्न र, मिटिङ भ्याइसक्यो हो र?
वडा अध्यक्षज्यू, मिटिङ त अघि नै भइएको हो।
ए तेरिका, कस्तो कोही त होला नि भित्र, यसो आएँ है त।
ओहो नमस्कार वडा अध्यक्षज्यू।
ओहो नमस्कार हाकिम साहब, हेर्नुहोस् न, म त जनताको कामले फुर्सद नपाएर बल्ल बल्ल हस्याङ र फस्याङ गर्दै आइरहेको, मिटिङ भ्याइसक्यो हो र।
ल अब यस्ता आउनुभयो हजुर, सब कर्मचारीहरू गइसक्यो, मिटिङ सिटिङ सिद्धिसक्यो, अब यस्ता कहाँ हुन्छ र?
अनि हाकिम साहब, अब मेरो वार्डको बजेट पर्यो कि परेन हजुर, के कसो भयो?
ल तपाईँको वार्डको बजेट त परेको थियो, पारेका थियौँ हामीले, तर तपाईँ आउनुलाई ज्यादै ढिलो गर्नुभयो, सायद नचाहिएर होला भनेर हामी त अर्कै वार्डमा पो बजेट हालिदियो त।
ठिक्का
ल वडा अध्यक्ष, अलिक टाइममा हिँड्न सिक्न पऱ्यो, टाइमको बडा ख्याल राख्न पऱ्यो। ल हस् त, आजलाई यतिकै।
कस्तो चाहिँ नि जनताको कामले त भयो हैरानै हैरान भयो हेर। न मिटिङ भेटियो, न उतातिरको काम भेटियो, न यता न उता भइयो। ल ल
ओहो वडा अध्यक्षज्यू, ठ्याक्कै यहीँ भेटाउनु भयो हजुर। मलाई त ढुङ्गा खोज्दा देउतै भेटिए जस्तो पो भयो त।
नकराउनुहोस् तपाईँ, तपाईँहरूकै कामले गर्दा यहाँ चाहिँ ओडाको बजेट फुत्क्यो।
हे वडा अध्यक्षज्यू, बजेट फुस्केको पिर होइन, आफ्नो भत्ता फुस्केको पिर हो।
ए नचाहिँदो नचाहिँदो कुराहरू हुन्छ तपाईँ पनि। खै छर्नुहोस्।
सुन्नुहोस् न, तपाईँ यहीँ भएको बेलामा नगरपालिकामै हुनुहुन्छ, मेरो त्यो हाई टेन्सनको कुरो यहाँ गर्न पर्यो नि। कस्तो कुरो गर्नुहुन्छ?
हाई टेन्सन हाई टेन्सन, यहाँ आफूलाई कस्ता कस्ता टेन्सन छन्, छर्नुहोस्।
सुन्नुहोस् न, कस्तो कुरा गर्नुहुन्छ यहाँ सुन्नुहोस् न। सुन्नुहोस् न भनेको, यहाँ सुन्नु। अनि त्यो जसरी पनि हाई टेन्सन हाम्रो गर्नै पर्छ।
अब अर्काको ओडामा भट्टाभट यस्तो निर्माणको काम हुँदैछ, हाम्रो ओडाको बजेट जति एकातिर, मिटिङमा जान पनि समयमा पुगिएन, बजेट अर्कै लिएर आएर काम भइरहेछ।
हेर यतिखेर भइसक्यो, क्याक्का नै वडा अध्यक्ष भएको, घरको लागि त टाइमै छैन, यति बेलासम्म नआउने कस्तो मान्छे होला यो।
हैरानका हैरान हैरानका हैरान छ। अब एकछिन फुर्सद छैन। अब हतार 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 हतार, जता पनि हतार, कस्तो चाहिँ नि समस्या परियो। अब घर आइयो, अब घर आउँदा पनि श्रीमतीले मुख हे गरेर बस्या होला। अब गाह्रो त, अब यता मनाउनु उता मनाउनु, बाहिर मनाउनु भित्र मनाउनु, अफिस मनाउनु, जनता मनाउनु,
ओहो वडा अध्यक्षज्यू नमस्कार।
उस टेन्सन है तेरिका। तपाईँ यहाँ पनि है तेरिका,
हेर्नुहोस्, मेरो त्यो जग्गाको हाई टेन्सन नहटाउन्जेरी मैले तपाईँलाई छोड्नेवालै छैन। के भन्नु
है तेरिका, तपाईँ त मान्छे जुकै हो त नि, कस्तो च्याप्प टाँसिन सके हो भने।
जुको होइन, किर्न भन्नुहोस्। हेर्नुहोस्, म त किर्नै हो। मेरो त्यो हाई टेन्सन नहटाउन्जेरी मैले छोड्नेवालै छैन, मरेकै छोड्नेवाला छैन।
ल ल भोलि अफिसमा आउनुहोस्, अफिसमा टेन्सन नदिनुहोस् के। है तेरिका,
टेन्सन होइन, हाई टेन्सन भन्नुहोस् न।
कस्ता मान्छे होला के। कान्छी कान्छी, ए खुलै रहेछ। ए कान्छी कान्छी,
बल्ल मुन्टे जस्तो छ, यति बेला आउने हो?
कुन दिनको दशाले वडा अध्यक्षको जागिर खान पुगेछु। ए एरिका, उस कस्तो थकाइ लागेको। उस
यही हो घर आउने टाइम, यही हो तपाईँको? जस्तै अफिस पनि 5 बजे त सकिन्छ नि, कति बजे थाहा छ? 8:30 भइसक्यो, यति बेला आउने बल्ल घर? अझ थकै लाग्यो अरे, के को थकै लाग्नु?
उस बिहानदेखिको टन्टा कामको लन्ठा, दिनभरि चाहिने काम, जनताका चाहिने काम, सामाजिक काम सारा गर्दा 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 मिछिएर थाकेर आयो। अनि घर आउँदाखेरि कस्तो चोथालो चाहिँ नि मुख खेलाउन सके हो। टेन्सन दिने त होइन नि त, कमसेकम घर आउँदा त थाकेर आयो होला नि बुढा, कस्तो चाहिँ नि समस्या पऱ्यो होला भन्ने कुरा यसो अलिकति पनि चाहिँ नि बुद्धि छ कि छैन? टेन्सन दिने फेरि रिसिने, यस्तो त चाहिँ नि भएन त। कति दुःख, कति समस्या, कति तनावमा हुन्छ लोग्ने, दिनभरि कस्तो काममा हुन्छ, कस्तो चाहिँ नि समस्यामा हुन्छ, कहिल्यै बुझ्यौ तिमीले?
मिठो बोल्न, मुसुक्क हाँस्न, खुसी हुन, तपाईँको टेन्सन बुझ्न तपाईँले मलाई टाइम दिनुपर्छ नि। घरको स्वास्नीलाई कहिले मतलबै नगर्ने, दिनभरि जनताका काम भन्दै हिँड्दै गर्ने, अफिस भनेर जाने, यतिखेर बल्ल घरमा आउने। अनि तपाईँले खुसी सबै कुरा खोजेर पाउनुहुन्छ? कहिले मलाई घुमाउन लानुभएछ? कहिले मलाई कहीँ यताउति घुमाउने डुलाउने, घरमा मलाई टाइम दिने गर्नुभएछ? क्याक्का नै एकचोटि घुमाउन लान्छु भनेर लिएर गएको, दिनभरि हराएर रुनी गराउनु भयो, रोएर आएको घुमेको थाहै भएन। अझ खुसी कारण टेन्सन दूर गर्नेका कुरा।
भयो भयो भयो, तेरा कुरा सबै सुने मैले। बिहानदेखि मुखमा केही हाल्न पाएको छैन, भोक लागेर छिटो छ। कमसेकम चाहिँ नि अब खानपिन गरेर आराम त गर्नु पर्यो नि त। यति बेला भइसक्यो, ल खाना पस्क त। ल
ए खाना पस्किने? के खाना पस्किने? हजुरले मैले भनेको चिज ल्याउनु भएछ खाना पस्किनलाई? पहिला पकाउनु पर्छ होला नि त खाना खान।
उस कस्तो म्याक्तै बिर्सिन्छु के। अब त्यही हाट बजारबाट आएको, तिमीले त भनेको थियौ नि अब सब्जी आउँदाखेरि लिएर आउनु होला भनेर, बिचमा ठ्याक्क सम्झिया पनि थिएँ मैले। त्यहाँबाट यताको काम उताको काम जनताको काम, यता मिटिङ भनेर उता दौडा दौड, त्यहाँबाट त झ्याप्पै बिर्सिन्छु। फेरि एउटो मुलन्दे चाहिँ नि हाई टेन्सन हाई टेन्सन भनेर साह्रै पछाडि लाएर चाहिँ नि गर्यो। अनि त्यसले गर्दाखेरि पनि झ्याप्पै बिर्सिन्छु कि। हेर न हेत्तेरिका, ल पकाएको भए केही ल्याउ न भए त म यहीँ सुत्छु, ल यहीँ आराम गर्छु। उस
कति जाति आएर आनन्द सुते नि, केही छ भने खाना देऊ, नभए म सुते आराम गरे भन्दै भयो। अरू सबैको श्रीमती हुन जाति, यो वडा अध्यक्षको श्रीमती हुन चाहिँ साह्रै गाह्रो, जात्रै नजाति। केही छैन, तरकारी ल्याएकै छैन, ल्याउँछन् र पकाउँला भनेको केही पनि छैन। यही भात उसिनेको छु, यही भात र उनी नुन खुर्सानी पिसेर खाना दिनु पर्यो। अब के दिउँ, तरकारी केही पाकेकै छैन। नुन खुर्सानी ठिक छ, नुन खुर्सानी र भात। यिनलाई त म त के गरौँ अब, के गरौँ? नुन खुर्सानी पनि के टकार्नु, हरियो खुर्सानी र नुन, एक थाल भात।
भनिकाजी,